यो सिस्नो है, यो चाहिँ धेरै कुरामा बेनिफिट छ। सुगर, प्रेसर हुनेहरूलाई त झन् एकदमै राम्रो छ। यो हेल्थको लागि एकदमै उपयुक्त, बनाएर खानु एकदम राम्रो। मलाई त मिठो लाग्छ भनौँ न। यो मैले आफ्नै गमलामा, गमलामा नभने ग्रो ब्यागमा चाहिँ भुइँमा रोपिदिएको छु। मजाले फस्टेको छ। यस्तो खानु मन लाग्छ भने हजुरहरूले पनि आफ्नो बारी छ भने अथवा छैन भने पनि ग्रो ब्यागमा उमारेर चाहिँ खान सकिन्छ है। यो चाहिँ छिप्पिएको रहेछ। पहाड गाउँठाउँको भए त पर्दैन थियो है, माथि माथिको भए। यो चाहिँ अब यहीँ मेरो गार्डनमै भए पनि धुलो आउँछ नि त यता, त्यही भएर मैले चाहिँ पखाल्दैछु। अब यसलाई सफा गरौँ है त। अब चाहिँ मैले यसलाई वास गरेर राखेँ है त। अब पकाउनु पर्छ। बक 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 उम्ल्यो। अब यसमा हाल्दै जाउँ। कस्तो नरम भएछ।
आज चाहिँ मैले फेरि मकबाङ लिएर आएको छु। यो मकैको भात सिस्नो आफ्नै बारीमा फलाएको, बारीमा के भन्नु ग्रो ब्यागमा होइन। अनि यो निभुवा साँधेको मुलाको अचार कभरे। अब खाउँ है त हामी। तातो तातो छ, त्यही भएर यो चाहिँ सिस्नो चाहिँ एकदम हेल्थको लागि राम्रो पनि हुने होइन, सुगर प्रेसरलाई त झन् एकदमै राम्रो यो। अब यो चाहिँ मेरो आफ्नै उसमा फलाएको भएर पनि जस्ट अब थोरै मैले आज दालमा बसाएको थोरै थियो। ल है त। मिठो भएछ। सिस्नुको यो खाँदा चाहिँ मलाई निभुवा एकदमै हुन्छ, अहिले त सिजन पनि हो। कति ठाउँमा आँटो भन्नुहुन्छ, कति ठाउँमा के भन्नुहुन्छ होइन, ठाउँ अनुसार फरक फरक हुन्छ। मकैको भातै थ्याप्ले भात भन्छौँ पिठो लगाएपछि। अम्ल। मैले सिस्नो चाहिँ थोरै लिएँ। यो चाहिँ मेरो साथीको मम्मीले पठाइदिनु भएको है, त्यही भएर कस्तो गुलियो छ क्या यो मकैको ऊ चाहिँ। त्यही भएर यत्तिकै फुको खाँदा पनि रसिलो टेस्टी छ, त्यही भएर अलिकति चाहिँ फुको खाइदिउँ भनेर मैले।
दाँतै कुट्यो। My goodness. Okay, यति हेरेर साथ दिनुभएकोमा thank you. हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहेँ। Thank you.